हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरूकै जिज्ञासाको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, यहाँहरूकै महत्त्वपूर्ण जिज्ञासा जस्तै पतिले आफ्नो पत्नी विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्यो भने यस्तो अवस्थामा अंश दिनुपर्छ रे हो भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। यो कुरा सत्य हो कि होइन त? पतिले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्यो भने पत्नीलाई अनिवार्य रूपमा अंश दिनुपर्ने हो कि होइन त? के चाहिँ हो त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, यसमा केही सर्टेन कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यदि श्रीमान श्रीमती दुवैजनाको सहमतिमा डिभोर्स गर्न लाग्नु भएको हो भने यस्तो अवस्थामा पतिले सुरुमा फिराप दर्ता गर्न मिल्यो, डिभोर्सको केस फाइल गर्न मिल्यो र पत्नीले अंश दाबी गरेको छैन भने पतिले अंश दिनु पर्दैन। पतिले सुरुमा डिभोर्स केस फाइल गरे पनि पत्नीले अंश दाबी गरेका छैन भने यस्तो अवस्थामा अंश नदिकन डिभोर्स गरेर मात्र पनि मिलापत्रबाट डिभोर्स गर्न सकिन्छ। र यसै गरी अर्को अवस्था भनेको पत्नीले पतिको मन्जुरी नलिकन विगत 3-4 वर्षदेखि अलग बसिरहेको छ र यो अवस्था, यो क्राइटेरियालाई लिएर पतिले सम्बन्धित जिल्ला अदालतमा डिभोर्सको मुद्दा दायर गरेको छ र अंश चाहिँ नदिने भन्ने उहाँको राय छ भने यस्तो अवस्थामा चाहिँ पतिले आफ्नो पत्नीलाई डिभोर्सको प्रक्रियामा अंश दिनुपर्ने हुन्छ, यदि पत्नीले अंश क्लेम गरेको छ भने। अंश क्लेम गर्नुभएको छैन भने त दिनु परेन। र अन्य केही अवस्थाहरूमा भने पतिले अंश दिनु नपर्ने पनि हुन सक्छ। फर इक्जाम्पल, पत्नीले बाहिर अन्य पुरुषसँग शारीरिक सम्बन्ध राख्नुभएको छ अथवा पतिलाई पत्नीले ठुलो शारीरिक मानसिक कष्ट हुने, अङ्गभङ्ग हुने काम गर्नुभएको छ र प्रमाण पनि छ भने यस्तो अवस्थामा पनि अंश दिनु नपर्ने हुन सक्छ। तर मैले भनेका यी कुराहरू, यी कानुनका क्राइटेरियाहरू अदालतमा प्रमाणित पनि गर्न सक्नुपर्छ, अदालतलाई विश्वास पनि दिलाउन सक्नुपर्छ। र यदि यहाँले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्नु भएर पछि मुद्दा जित्नुभयो भने मात्र अंश दिनु पर्दैन। यसमा मेन यहाँहरूको के डाउट रहेको छ भने मिलापत्रबाट डिभोर्स गर्दाखेरि पनि पतिले सम्बन्ध विच्छेदको मुद्दा दर्ता सुरुमा गर्यो भने चाहिँ अंश दिनुपर्छ भन्ने यहाँहरूको एकदमै एउटा कन्फ्युजन रहेछ। त्यो चाहिँ सत्य होइन। यदि पत्नीले अंश दाबी गर्नु भएको छैन भने मिलापत्रबाट डिभोर्स गर्दाखेरि पत्नीलाई अंश दिनु पर्दैन, कुनै समस्या हुँदैन, पतिले सुरुमा फिरात दर्ता गर्दा पनि। हस् त, आजको यस भिडियो यहाँहरूले बुझ्ने भयो होला। धन्यवाद, नमस्ते।